यो चाहिँ बस्ती सँगसँगै एउटा अर्थपूर्ण परियोजना हो। यो एउटा चेतनाको विकास भएको छ, परिवर्तन आएको छ। विद्यालय नजाने बच्चा बच्चीहरू विद्यालय गएका छन्। पक्कै पनि उहाँहरू यी प्रकारका समाचारहरू सुन्दाखेरि झन् बढी खुसी हुनुहुन्छ जस्तो लाग्छ। पहिला जुन आदर सम्मान अथवा जुन श्रद्धाले चाहिँ हामीलाई चाहिँ हेर्नुहुन्थ्यो, त्यही श्रद्धापूर्वक नै उहाँहरूले चाहिँ हामीलाई चाहिँ स्वागत गर्नुहुन्छ होइन।
नमस्कार, एसपी पिक्चर्स युट्युब च्यानलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, नेपाली सेलिब्रेटीहरूसँग कुराकानी गर्ने क्रममा आज हामी तपाईहरूलाई देखाउनका लागि धुर्मुस सुन्तली फाउन्डेसनको कार्यालयसम्म आइपुगेका छौँ। पक्कै पनि यति भनिसकेपछि तपाईँले थाहा पाइसक्नुभयो आज मैले कोसँग कुराकानी गर्दैछु भनेर। सीताराम कट्टेल धुर्मुस हुनुहुन्छ। उहाँले यति बेला अर्को बस्ती निर्माण गर्ने क्रममा हुनुहुन्छ। पक्कै पनि केही समय अगाडि पत्रकार सम्मेलन गरेर जानकारी दिनुभएको थियो, तपाईँहरूले पनि थाहा पाउनुभएको छ होला। हामी उहाँसँगको कुराकानी जोड्छौँ। दाइ, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
पछिल्लो समयमा बस्ती निर्माणको क्रममा हुनुहुन्छ तपाईँ, कहाँ पुगेको छ दाइ योजना?
योजना चाहिँ तीव्र गतिमै अगाडि बढेको छ। यो चाहिँ बस्ती सँगसँगै एउटा अर्थपूर्ण परियोजना हो। यो राष्ट्रिय गौरवको परियोजना भएको कारणले, अब यो ठुलो र बृहत परियोजना भएको कारणले धेरै प्रक्रियाहरू पार गर्दै अगाडि बढ्नुपर्छ। विशेष गरी अब हामीले सरकारसँग अनुरोध गरेका छौँ कि हामीलाई चाहिँ जग्गा उपलब्ध गराइदिनु पर्यो, भौतिक पूर्वाधारको विकास गरिदिनु पर्यो र सरकारले जग्गा उपलब्ध गराउनका लागि जग्गाको पहिचान पनि हुन जरुरत छ। कुन ठाउँमा चाहिँ हामीले बनाउन सक्छौँ अथवा हामीले परिकल्पना गरेको अनुसारको भूगोल कुन ठाउँमा उपयुक्त हुन्छ भन्ने हिसाबमा चाहिँ हामीले अध्ययन अनुसन्धान गरिकन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत चाहिँ हामीले प्रस्तावना पेश गरिसकेका छौँ। सम्भवतः अब मन्त्रीमण्डल विस्तार पश्चात चाहिँ यसको प्रक्रिया छिटोभन्दा छिटो अगाडि बढ्नेछ र सरकारले पनि यो अर्थपूर्ण परियोजना, यो राष्ट्रिय गौरवको र साझा परियोजनाको हिसाबमा चाहिँ यसलाई सपोर्ट गर्नेछ भन्ने कुरामा हामी आशावादी पनि छौँ।
दाइसँग हामीले केही समय अगाडि कुरा गर्दाखेरि फिल्डमा छु भन्नुभएको थियो होइन, कहाँ कहाँ जानुभएको छ तपाईँले? आफ्नो आफ्नो दिमागले भ्याएसम्म यहाँ हुन्छ है भनेर हिँड्नु होला पक्कै पनि।
काठमाडौँ आसपास विशेष गरी भक्तपुर, ललितपुर, सिन्धुपाल्चोक, काभ्रे, यिनै जिल्लाहरूभित्र नै हामीले हेरेका छौँ र अहिलेसम्म चाहिँ 22 ठाउँमा हामीले चाहिँ जग्गा हेरेका छौँ। अब तिनै मध्ये कहाँ उपयुक्त हुन्छ, अब सरकारले कुन चिजलाई चाहिँ पहिलो प्रायोरिटीमा राखेर डिसिसन गर्छ होइन, त्यसमा भर पर्छ।
त्यो स्थानहरू चाहिँ तपाईँहरूले खोजेको, हामीले यो ठाउँ हेरेका छौँ, यो चाहिँ हामीलाई दिनुहोस् भन्ने हो कि उहाँहरूले यो ठाउँमा बनाउनुहोस् भन्ने हो? कसरी जाने प्लानिङमा हो तपाईँहरू?
अब यो हेर्ने बित्तिकै पनि हुने चिज होइन, किनभने स्थानीय सबै प्रक्रिया पुरा गर्नुपर्छ। वन उपभोक्ता समिति, ओडा, त्यसै गरी नगरपालिका र त्यहाँको स्थानीय राजनीतिक दलदेखि लिएर सबै स्थानीयवासी सबैको सहमतिको पत्र, सबैको चाहिँ सहकार्यमा हुने हो यो। त्यो पश्चात स्थानीयको सबै सहमति स्वीकृति प्राप्त गरिसकेपछि अनि मात्रै मन्त्रालयमा पुग्छ। मन्त्रालयले पनि विभिन्न मन्त्रालयहरूसँग समन्वय गरिसकेपछि मात्रै अनि क्याबिनेटमा पुग्छ होइन।
यसभन्दा अगाडि हजुर, यसभन्दा अगाडि तपाईँले दुईवटा बस्ती बनाइसक्नु भएको छ होइन, बनाएर हस्तान्तरण पनि गर्नुभयो, के अरे नागरिकहरू तिनवटा बनाएर बसिसक्नु भएको छ।
यसको प्रक्रिया यो हो। तिनवटा।
कतिपटक जानुभयो ती बस्तीहरूमा बनाइसकेर उहाँहरू बस्न थालेपछि?
धेरैचोटि पुगेका छौँ। जस्तो काभ्रेको बस्तीप्रति असाध्यै माया छ होइन। हुन त सबै हामीले निर्माण गरेका बस्तीका वासीहरूसँग सबैसँग एउटा भावनात्मक सम्बन्ध छ। भ्याएसम्म हामी जान्छौँ। जस्तो काभ्रेमा पनि बस्ती बनिसकेपछि 10-12 चोटि पुगेका थियौँ हामी। गिरान्चोरमा पनि कैयौँ पटक पुगिसक्यो। अब मुसर बस्तीमा पनि कैयौँ पटक पुगि नै रहेका छौँ। किनभने बस्ती बनाएर हस्तान्तरण गरेर मात्रै चाहिँ त्यो चाहिँ दिगो हुन्छ भन्ने लाग्दैन। उहाँहरूका हरेक दुःख सुखमा र उहाँहरूलाई चाहिँ आय आर्जनका चिजहरूमा पनि सपोर्ट गर्दै, जीविकोपार्जनका चिजहरूमा पनि चाहिँ सपोर्ट गर्दै अगाडि बढ्नुपर्छ भन्ने लागेर हामी चाहिँ पटक पटक पुगिरहेकै हुन्छौँ।
तपाईँहरूले ती बस्ती निर्माण गर्नुभन्दा अगाडि केही कल्पनाहरू गर्नुभएको थियो होला, यो बस्ती निर्माण गरिसकेपछि यो बस्ती यस्तो भइदियो हुन्थ्यो हुन्छ नि, त्यो चाहिँ कतिको पाउनु भएको छ त्यहाँ गइसके पछाडि?
त्यसको चाहिँ मिठो रिजल्ट चाहिँ गिरान्चोर र मुसर बस्तीमा पाएको छौँ हामीले होइन। हामीले जस्तो बनाएको थियौँ अहिले ती बस्ती त्यस्तै छन्। हुन त काभ्रेमा पनि कुनै संरचना बिग्रेको अवस्था त छैन, तथापि काभ्रेको बस्तीभन्दा यी बस्तीहरू थायी संरचना अन्तर्गत बनेका बस्ती भएको कारणले गर्दा उहाँहरूले एकदम राम्रो संरक्षण गर्नुभएको छ, सफा राख्नुभएको छ होइन। सबैमा एउटा चेतनाको विकास भएको छ, परिवर्तन आएको छ। विद्यालय नजाने बच्चा बच्चीहरू विद्यालय गएका छन् होइन। आमा दिदीबहिनीहरूमा पनि चाहिँ केही गर्नुपर्छ भन्ने भावनाको विकास भएको छ। सिपमूलक तालिमहरू लिइरहनु भएको छ होइन। कसैले मुढा बुन्ने तालिम, कसैले सिलाइ बुनाइका तालिम, कसैले कृषिसँग सम्बन्धित केही जग्गाहरू चाहिँ भाडामा लिएर च्याउ खेती गर्नेदेखि लिएर होइन, उहाँहरू आफै स्वस्फूर्त उद्यमशील हुँदै जानुभएको छ होइन। त्यो चाहिँ एउटा हाम्रो लागि पनि एउटा आनन्दको चिज हो। हामी त एउटा माध्यम अथवा हामी त एउटा नेतृत्व गरेर चाहिँ यी बस्ती बनाएका थियौँ, तर जो जो सहयोगी महानुभावहरूले हामीलाई सपोर्ट गर्नुभएको थियो ती पीडितहरूका लागि पक्कै पनि उहाँहरू यी प्रकारका समाचारहरू सुन्दाखेरि झन् बढी खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँ धेरै पटक गइसकेँ भनेर अघि पनि भन्नुभयो, कस्तो रेस्पोन्स पाउनुहुन्छ आफू त्यहाँ जाँदाखेरि चाहिँ?
रेस्पोन्स त त्यही हो, अब पहिला जुन आदर सम्मान अथवा जुन श्रद्धाले चाहिँ हामीलाई चाहिँ हेर्नुहुन्थ्यो त्यही श्रद्धापूर्वक नै उहाँहरूले चाहिँ हामीलाई चाहिँ स्वागत गर्नुहुन्छ होइन। विशेष गरी हामी चाहिँ उहाँहरूले श्रद्धाले हेरिदिनु हुनेछ, सम्मान गरिदिनु हुनेछ भन्दा पनि उहाँहरूलाई एउटा परिवारभित्रको सदस्य बनाउन पाएका छौँ। उहाँहरूले पनि एउटा परिवारभित्रको सदस्य, छोरा छोरी, भाइ भतिज होइन, जे होस् त्यो खालको चाहिँ अनुभूति गर्नुहुन्छ क्या। मेरो छोरो आयो, मेरो छोरी आई होइन, घरमा फर्केर आइन्, के छ कसो छ सोध्न आए, सन्चो बिसन्चोमा सबै कुरामा चासो राख्छन्। त्यो हिसाबको सम्बन्ध छ हाम्रो र त्यसरी रेस्पेक्ट गर्नुहुन्छ।
केही समय अगाडिसम्म दाइलाई कलाकार मात्र भनेर चिन्ने गरेका हामी अनि आम दर्शकहरू पनि हुनुहुन्छ, यति बेला समाजसेवी होइन, सामाजिक अभियन्ता भनेर चिन्छौँ, एउटा कलाकार मात्र होइन। दाइसँग अन्तर्वार्ता लिँदा पनि कलाकारिता क्षेत्रभन्दा पनि आजभोलि अन्य कुरामा नै फोकस हुन्छ, दाइका कामहरूप्रति नै फोकस हुन्छ। अब अलिकति फोकस हौँ चलचित्र क्षेत्रतर्फ है।
हजुर।
पछिल्लो समयमा चलचित्र क्षेत्रमा घटेका घटनाक्रमहरूलाई चाहिँ दाइले कसरी लिनुभएको छ?
अब त्यति धेरै त थाहा पनि छैन होइन, अलिअलि थाहा छ। अब यता व्यस्त भएको कारणले गर्दाखेरि अब अहिले अब सामाजिक सञ्जालमा सानो इस्यु पनि भाइरल भएरै जान्छ होइन, सानो घटनाहरू पनि ठुलो बन्छन्, भाइरल हुन्छन् होइन, विभिन्न चिजहरू। अब अब क्षेत्र, चलचित्र क्षेत्र एउटा विकासको गतिमा अगाडि बढेको छ, प्रविधि सँगसँगै नयाँ नयाँ सिर्जनाहरू अगाडि भएका छन्। अब सामान्य केही वाद विवाद हुनु त त्यो सामान्य कुरै हो। हामी यो क्षेत्रमा छौँ, अलि चर्चा हुन्छ यो क्षेत्रको बढी। विभिन्न क्षेत्रमा यस प्रकारका चिजहरू भइरहेकै हुन्छन्, परिवर्तनका चिज भएका हुन्छन्, एकले अर्कालाई आरोप प्रत्यारोपका कुराहरू त त्यो स्वाभाविक प्रक्रिया नै हो, यसलाई सामान्य रूपमै लिनुपर्छ जस्तो लाग्छ।
त्यस्ता कुराहरू तपाईँलाई पहिचान दिलाउने यो क्षेत्र होइन, हुन त अहिले यताभन्दा पनि उता बढी सक्रिय हुनुहुन्छ। चित्त चाहिँ कतिको दुख्छ दाइ यतातिर यस्ता घटनाहरू भइरहने होइन, तपाईँ एउटा कलाकारको नाताले पनि?
होइन, आफ्नै क्षेत्रभित्र कुनै पनि घटनाहरू घट्यो भने त स्वाभाविकले चित्त दुख्छ, नरमाइलै हुन्छ होइन, यस्तो नभइदिए हुन्थ्यो भन्ने नै हुन्छ नै होइन। र सबैप्रति चाहिँ सबैलाई मेरो रेस्पेक्ट छ, किनभने हामी यही क्षेत्रलाई सम्मानित मर्यादित बनाउने हिसाबमा यही क्षेत्रको प्रतिनिधित्व गर्दै चाहिँ कलाकारितामा पनि छौँ। हामी यो कलाकारिताबाट टाढा छैनौँ, हाम्रो त पेसा नै कलाकारिता हो र यही क्षेत्रको प्रतिनिधित्व गर्दै अगाडि बढिरहँदाखेरि हाम्रै क्षेत्रभित्रका कुनै नराम्रा कुराहरू बाहिर आयो भने पनि ए नभइदिए हुन्थ्यो जस्तो लाग्छ। सबै सकारात्मक भएर अगाडि बढौँ र हामी मात्रै चाहिँ धुर्मुस सुन्तली मात्रै चाहिँ यो समाजका लागि राष्ट्रका लागि होइन कि सबै हामी कलाकर्मीहरू एकजुट भएर अगाडि बढौँ भन्ने मेरो आह्वान र अनुरोध पनि हो। हुन त धेरैले हामीलाई सपोर्ट गर्नुभएको छ, क्षेत्रगत प्रतिनिधित्व गरेर तपाईँहरूले काम गर्नुभएको छ भनेर आशीर्वाद दिनुभएको छ। कुनै पनि नराम्रा कुराहरू सुन्नु नपरोस् भन्ने लाग्छ र त्यस्तो सुन्ने त्यस्तो कुराहरू नआउन् जस्तो पनि लाग्छ मलाई।
अब दाइकै कलाकारिताको कुरा गरौँ, हुन त सर्ट मुभीहरू लिएर त दाईहरू युट्युब मार्फत चाहिँ सार्वजनिक भइरहनु भएको छ, धेरै दर्शकहरूले सोध्ने गर्नुभएको छ मेरो मेसेन्जरमा, धुर्मुस दाई मेरी बासैमा कहिले देख्न पाइन्छ भनेर धेरै दर्शकहरूको जिज्ञासा छ। दाईलाई नै सोधेँ मैले, कहिले देख्न पाउनुहुन्छ दर्शकहरूले?
चाँडै देख्न पाउनुहुन्छ।
छ। जस्तो हाम्रो रेगुलर कार्यक्रममा चाहिँ हामी विगत 2 वर्षदेखि विभिन्न कारणले थिएनौँ होइन, हाम्रै कारणले मात्र नभएर चाहिँ कोही बेला नाकाबन्दीले, कोही बेला लोड सेडिङले, कोही बेला मिडिया हबभित्रको एउटा आर्थिक सङ्कटको कारणले गर्दा थिएनौँ र अब पुनः नयाँ सम्झौता गरेर अगाडि बढ्ने भन्ने हिसाबमा चाहिँ हाम्रा कुराहरू अगाडि बढेका छन् र केही समयपछि चाहिँ हामी आफ्नो कार्यक्रममा फर्किन्छौँ पनि। र त्योदेखि बाहेक चाहिँ हामीले सर्ट फिल्महरू हामीले सुटिङ गरेका छौँ, चेतनामूलक ती सर्ट फिल्महरू यहाँहरूले हेरि पनि सक्नुभएको छ, केही आउने क्रममा पनि छन् र मात्रै मेरी बासेको कुरा हो। मेरी बासेमा चाहिँ हामी निकट भविष्यमै आउँछौँ।
अन्तमा दर्शक श्रोताहरूलाई के भनिदिन्न दाइ एसपी पिक्चर्स युट्युब च्यानल मार्फत?
अन्त्यमा चाहिँ जुन रूपमा हामीलाई कलाकारितामा माया गरिदिनु भएको छ र हाम्रा सामाजिक कामहरूमा माया गरिदिनु भएको छ, यहाँहरूकै साथ र सहयोगले गर्दा हामी ठुला ठुला परियोजना आँट्दै अगाडि बढेका छौँ र यो नमुना नेपाल देशको चिनारी हो, देशको पहिचान हो। भाषा, संस्कृति, रीतिरिवाज, मौलिकता जति पनि नेपालभित्र चाहिँ सम्पदाहरू छन् ती सम्पदा संस्कृतिको एउटा जगेर्ना पनि हो। यो साझा परियोजना हो र विश्वमा नेपाललाई चिनाउने परियोजना भएको कारणले यहाँहरूले धेरै चिज त बुझिसक्नु भएको छ। हाम्रा अन्तर्वार्ता मार्फत र हामीले भिडियो मार्फत सार्वजनिक पनि गरेर चाहिँ यहाँहरूले धेरै कुरा थाहा पाइसक्नु भएको छ र यसको प्रक्रिया अन्तिम चरणमा पुगेको छ र केही समय पश्चात पक्कै पनि सरकारले चाहिँ यो नमुना नेपाल निर्माणका लागि जग्गा उपलब्ध गराउनेछ, भौतिक पूर्वाधारको विकास गरिदिनेछ र सबै हामी 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी मिलेर चाहिँ यो नमुना नेपाल बनाउनेछौँ र एउटा यो सकारात्मक सोचको अभियान हो र देशभक्त नागरिकको अभियान हो, देशलाई छिटो समृद्ध र विकासको गतिमा अगाडि बढाउने अभियान हो नमुना नेपाल। र यो नमुना नेपाल यहाँहरूकै चाहिँ परिकल्पना, यहाँहरूकै सपना हो। यसमा खुलेर साथ र सहयोग गरिदिनका लागि हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
दाइको व्यस्त समय दौडधुप चलिरहेको छ, त्यसको बावजुद पनि छोटो समय भए पनि हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दाइ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।